नमस्कार, यहाँहरू सम्पूर्णलाई दीप थापाको हार्दिक अभिवादन प्रकट गर्दछु। विशेष मङ्पुममा कवि विकास गोतामे सालिग निर्माण समितिको आज दोस्रो सभा यहाँ सम्पन्न भयो। यस सभामा विशेष आजको सभाले गोतामे सरको सालिग कहाँ निर्माण गर्ने सम्बन्धमा बातचित गर्यो। धेरै बेर परिचर्चा गरिएपछि एउटा निर्णय निस्कियो, जुन निर्णय नानी डाँडाको परिसरमा बिचमा जुन एउटा गोलो एउटा जुन ठाउँ छ बिचमा चारैतिर, त्यसबाट हामी यता लाटपुन्चारतिर पनि जाने गर्छौँ अनि दार्जिलिङ यता डाइरेक्टर बङ्गलोपट्टि पनि आउने गर्छौँ र त्यसमा एउटा बिचमा भएको जुन चाहिँ चुली थुम्का छ त्यस थुम्कामा बनाउने भन्ने एउटा सोच थियो। त्यस पश्चात फेरि माथि पिडब्लुडी बङ्गलो छेउमा पनि अगाडिपट्टि पनि हामीले परिचर्चामा ल्यायौँ अनि यता जुन चाहिँ गुम्बा साइडमा पनि हामीले सोचेका छौँ र त्यसमध्येमा कुन जग्गा चाहिँ हामीले सठिक रूपमा चाहिँ गर्ने बारेमा चाहिँ परिचर्चा गरेका छौँ। र यस परिचर्चामा हामीले अन्तमा के निर्णय गरेका छौँ भने पिडब्लुडी बङ्गलोकै जुन चाहिँ एउटा कुइनाटो छ जसबाट चाहिँ रेसेप बजार जाने बाटो छ अनि दार्जिलिङ जाने त्यस पश्चात सिलगढी जाने त्यो तिन कुने जुन चाहिँ बाटो छ त्यहीँ नै उहाँको कवि विकास गोतामेको उहाँको कवित्वको परिचय दिँदै एउटा सालिग निर्माण गर्ने अठोट गरेका छौँ। यस विषयमा हामीले आजको सभाले एक प्रतिनिधि टोली डुवर्सका अमिर सुन्दासज्यू मूर्तिकार उहाँ भए कहाँ पनि जाने निर्णय गरेका छौँ। यो निर्णय हामी आज जुन सभाले गरेको छ भने यही हप्ताभित्र उहाँको घरमा हामी जानेवाला छौँ र यसको निम्ति जिटिए अध्यक्ष महोदयले पनि हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ। कवि विकास गोतामे सालिग निर्माण समितिकै निम्ति उहाँले प्रथमपल्टमा 1 लाख रुपियाँ दिएर सहयोग पुर्याउनु भएको छ अनि जति खर्च लाग्छ यस निर्माणको निम्ति उहाँले त्यसको पनि वहन गर्ने वचनबद्धता दिइसक्नु भएको छ। र आज यसरी हामीले भारतीय नेपाली साहित्यका प्रगतिवादी साहित्यका प्रथम कवि विकास गोतामेज्यूलाई यसरी एउटा सालिगको रूपमा उहाँलाई प्रतिमूर्तिको रूपमा नानी डाँडा परिसरमा राख्न पाउँदा हामी आफै अहोभाग्य ठानेका छौँ। र यहाँहरू सम्पूर्णलाई यो हाम्रो जुन कार्य यहाँसम्म हामीले अगाडि बढाउँदैछौँ भन्ने सूचना दिँदै मेरो यो दुई शब्द यहाँहरूलाई राख्दछु। धन्यवाद।
नमस्कार, म बिन्द्या गोतामे, लाब्दा विभाग कवि विकास गोतामेको श्रीमती र कवि विकास गोतामेको सालिग निर्माणको निम्ति यहाँ एउटा निर्माण कमिटी गठन भएको छ र निर्माण कमिटीले जुन कवि विकास गोतामेको सालिग निर्माण गर्ने जुन अठोट गरेका छन् र उहाँलाई यो निर्माण कमिटीलाई हामी परिवार पक्षको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस कार्यको कार्य पूर्ण होस् भन्ने हाम्रो परिवार पक्षबाट शुभकामना टक्राउँदछु। धन्यवाद। उहाँले मबाट हाम्रो परिवारबाट सहमति जान्नको लागि आउनुभएको थियो र उहाँहरूको जुन विचार, उहाँहरूको जुन कामलाई हाम्रो परिवारबाट त नकार्न सकिएन। यो नकार्न सकिने कुरा पनि होइन, किनभनेदेखि उहाँहरूले जुन यत्रो ठुलो सोच लिएर, विचार लिएर जुन काम गर्नुहुँदैछ त्यस विचार गर्ने उहाँ भाइहरूलाई पनि मैले त्यस दिन धन्यवाद दिएँ, किनभने उहाँहरूको सोच कति ठुलो रहेछ भनेर मैले त्यो दिन जान्न पाएँ। र यहाँहरूले जुन प्रकारको ठुलो सोच लिएर एउटा सालिग निर्माण गर्ने जमर्को लिनुभयो र यसमा हाम्रो परिवार पक्षबाट जे सहयोग चाहिन्छ हामी दिन चाहन्छौँ भनेर मैले त्यसै दिनै वचन दिएको थिएँ। र।
यहाँनिर जुन जग्गाको कुराहरू भयो, यसमा हाम्रो परिवारबाट केही छैन, तपाईँहरूको एउटा कमिटी छ, त्यो कमिटीले नै सबै बन्दोबस्त सबै कार्य सफल गर्नुहोस्। हाम्रो यसमा हाम्रो परिवारबाट शुभकामना हामी चढाउँछौँ। र मैले पनि त्यस दिन भनेको थिएँ यहाँ भाइहरूलाई कि बनाउनु ठुलो कुरो होइन, बनाउनु त हामी परिवारले पनि बनाउने हामीले सरसल्लाह जमर्को लिएकै हो, तर यसमा अब हामी अगाडि हुन सकेन। अनि यो सालिग निर्माण गर्ने कुरामा योभन्दा अलिकति अगाडि डुवर्सबाट भाइहरूले पनि मसँग कुरा गर्ने भएका थिए। हुन त आइपुग्नु चाहिँ भएको थिएन, तर कुरा चाहिँ हाम्रो फोनाफोन चाहिँ भइरहेको थियो। हामी आउँछौँ, हामी विकास सरको एउटा सालिग निर्माण गर्छौँ भनेर डुवर्सबाट पनि कुरा चलिरहेको थियो। अनि यो कुरालाई मैले पनि सहमति जनाएको थिएँ, तर उहाँहरूले जुन यो कुरा सुन्नुभयो, यो तपाईँहरूले जुन प्रकारको जमर्को लिनुभयो, यो कुरा सुनेर हालैमा त उहाँले भन्नुभयो, हेर्नुहोस् हामीले यो काम आँटेका थियौँ, तर मङ्पुबाटै यो काम भएकोले हुने रहेछ, त्यसले गर्दा हामीले यो कामलाई बन्द गऱ्यौँ भनेर खबर गर्नुभयो। ठिकै छ भाइहरू, अब यहीँ मङ्पुमै यो कार्य हुन्छ भने किन तपाईँहरूले गर्नुहुन्छ भनेर मैले जवाब दिएँ। र हाम्रो पक्षबाट, हाम्रो परिवारको पक्षबाट अथवा मेरो पक्षबाट जुन जति सहयोग चाहिन्छ, जे जे तपाईँहरूले मबाट चाहनुहुन्छ त्यो म दिन तयार छु। र तपाईँहरूले जहाँनिर बनाउँ, यहाँ यस्तो हामी भन्न सक्दैनौँ, तपाईँहरू कमिटीले जुन निर्णय लिन्छ त्यही निर्णय नै सठिक हुनेछ। र शुभकामना छ। मेरो दुई शब्द यहीँ शेष गर्छु। धन्यवाद।